18 वर्ष मध्येको अहिलेको साल हो यो 75 साल बर्खा चाहिँ धेरै क्षति भयो।
सिङदेखि लगेर खुर, मासु, ऊन सबै युज हुन्छ। हस्पिटलमा गएर तपाईँले उपचार गर्नुभयो भने, मलम लगाउनु भयो भने ठिक छ, तपाईँको घाउ निको होला, तर खत त बस्छ नि। त्यस्तो खत नबसाउने अचुत काम पनि गर्छ। हिलो पानी, चाया पोतो हरेकमा युज हुन्छ।
नखाने नबस्ने केही छैन। अब त्यो हिमालको धुप्पीमा चाहिँ धुप्पी काटेर यस्तो ढुङ्गामाथि छापेर सुत्यो सर। राति त चिसो भइराखेको थियो।
अहिले 5000 तिरेको थिएन, आगो 10,000 बनाइदिने परिपाटी पनि एकदम बढिरहेछ। अनि कतिपय ठाउँमा चाहिँ त्यसको अर्धकट्टी समेत नदिने खालको समस्या छ। त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भइराखेको छ कि त्यो हामीलाई थाहा छैन।
है।
पढेर जागिरै मात्रै खानुपर्छ भन्ने हिसाबले हामी जो कोही युवाहरू लागिरहेछौँ, यो बेलामा अलिकति फरक तरिकाले काम गर्ने हो कि भन्ने सोच पलाएपछि होइन, हामी चाहिँ दाजुभाइ मिलेर यो व्यवसायलाई निरन्तरता दिन खोजेको हो।
स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
आफ्नो आफ्नो परिचयबाटै सुरु गरौँ न।
हजुर म चाहिँ गोपाल विष्ट अन्तरे। हजुर म चाहिँ भेडा हेर्ने गर्छु।
म चाहिँ अन्तरेको भाइ कान्छा कमल विष्ट।
तपाईँहरू दुईजनाले चाहिँ व्यावसायिक रूपमा भेडा पालन सुरु गर्नुभएको छ र विभिन्न ठाउँमा चाहिँ भेडाको गोठ सार्दै चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ। अहिलेको अवस्था के छ?
अहिलेको अवस्था अब पहिले हेरी धेरै राम्रो छ। अब पहिले भनेको चाहिँ मकै भुटेर खानु पर्थ्यो अरे सर। अहिले भनेको चाहिँ अब खानाहरू भातहरू कुकुरहरूलाई खाना पकाएर दिन्छ। अब राम्रै छ, खानु बस्नु राम्रै छ।
ठिक छ, तर उयो जङ्गली जनावरले अलिक दुःख दिइरहेछ अहिले, पटक पटक अब ठुलो ठुलो सङ्ख्यामा चाहिँ क्षति पुऱ्याइरहेछ। अहिले चाहिँ यस्तो छ
अब तपाईँहरूको कति क्षति भयो यो वर्ष?
त सबैभन्दा धेरै भयो यो वर्ष
यो वर्षकै अहिलेसम्ममा 15-20 वर्ष, अहिले 18 वर्ष भयो सर म गोठ बसेँ। 18 वर्ष मध्येको अहिलेको साल हो यो 75 साल बर्खा चाहिँ धेरै क्षति भएको।
कति खायो?
65वटा खाइदियो 3 महिनाको बादमा।
केले?
यो वन कुत्ता,
ए
वन कुकुर भन्छ, वन कुत्ता नि भन्छ, ठाड्काने नि भन्छ, बसो नि भन्छ।
ब्वाँसो।
कति जति घाटा हुँदो रहेछ त्यसो गर्दा?
त्यति खाँदा तपाईँको 7 लाख जति जान्छ सर।
7 लाख जतिको घाटा भयो।
हजुर
कहीँबाट क्षतिपूर्ति पाउने यताउता?
त्यस्तो भएन। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा चाहिँ पाउँछ भनेर गएको थियो, त्यसको मुजुल्काहरू फोटोहरू त्यो जुटाउन नसकेपछि अब त्यसको न्यूनतम 10,000ले भन्ने कुरा थियो। अनि पछि चाहिँ टोटल 10,000 भन्ने कुरा भयो। अनि त्यसपछि त्यसको खोजी नै गरिएन, किनभने त्यो खर्चै मेन्टेन हुँदैन, त्यही भएर त्यो खोजिएन।
ए ए ए अब ब्याचलर पास गर्नुभएको छ तपाईँले होइन, यो व्यवसाय सुरु गर्नुभएको छ, किन यो प्रति चाहिँ तपाईँको चासो, तपाईँलाई रहर किन यो प्रति?
हजुर व्यवसाय सुरु यो हाम्रो चाहिँ हामीले सुरु गरेको भन्दा नि यो पुर्ख्यौली पेसा नै हो होइन। पुर्ख्यौली पेसालाई चाहिँ निरन्तरता दिनुपर्छ र उयो कृषिमा चाहिँ अब आधुनिकीकरण गर्नुपर्छ, पढेर जागिरै मात्रै खानुपर्छ भन्ने हिसाबले हामी जो कोही युवाहरू लागिरहेछौँ, यो बेलामा अलिकति फरक तरिकाले काम गर्ने हो कि भन्ने सोच पलाएपछि होइन, हामी चाहिँ दाजुभाइ मिलेर यो व्यवसायलाई निरन्तरता दिन खोजेको हो।
गोपालजी, कस्तो हुँदो रहेछ यहाँ गोठमा बसिराख्दा? तपाईँ 14 वर्ष भयो होइन, अहिलेसम्मको अनुभव सुनाउनु न।
अहिलेसम्मको अनुभव भन्दा मलाई बच्चादेखि सानो उमेरदेखि बसेर अहिलेको साल जति दुःख लागेको चाहिँ छैन सर। अहिले अब कस्तै दुःख भन्दा त्यो लाउनु खानुमा दुःख होइन, जस्तै बसहरू यो जङ्गली जनावरले चाहिँ लास्टै दुःख दिएको हुँदा अहिलेको साल चाहिँ धेरै गाह्रो लागेको छ।
के के चुनौतीहरू हुन्छन् यहाँ यसरी जङ्गलमा हिँड्दा, यो भेडी गोठ सञ्चालन गर्दा कस्तो कस्तो समस्याहरू आउँछ?
समस्याहरू अब मान्छेहरूले गाउँघरको साथीभाइहरूले जस्तै भन्छ होइन, जस्तै अब भेडी गोठलाले चोरी सिकारी गर्छ भन्छ, त्यो कुरा अब हामी गोठलाहरूले चाहिँ कस्तो चोरी सिकारी भन्ने, हामी वस्तु पाल्नेले हिमाल जानेले चाहिँ शिकार भनेको त बन्द गर्नु हुँदैन र अरूले यदि गरिहाल्यो भने नि शिकार गरेर आयो भने हाम्रो गोठमा आयो भने त्यस्तो क्षतिहरू हुन्छ, जस्तै बिराम हुन्छ भन्छ क्या। तर हामी त्यस्तो शिकारहरू अहिलेसम्म नगरी नि अब बाहिरको मान्छेहरू कसैले राम्रो त भन्दैन, जस्तै अब शिकारहरू गर्छ, चोरी सिकारी गर्छ भेडी गोठलाले भन्छ। गर्नु त अब कहाँको मान्छेले गर्छ त्यो त अब हामीलाई पनि थाहा हुँदैन है सर, त्यस्तो छ।
अनि त्यो अचानक बिराम पऱ्यो भने त्यो स्वास्थ्य उपचार गराउन गाह्रो छ, भेडाको लगायत मान्छेको पनि समस्या छ, समस्या हुने। अनि त्यो यो सामुदायिक वनले पनि अलिकति गाह्रो बनाएको छ। अहिले ठाउँ ठाउँमा पहिलाको हाम्रो साबिक वडा हुन्छ नि, पहिलाको त अहिलेको वडा, पहिलाको गाविस अहिलेको वडा भएको छ, त्यो गाविसभित्रको पनि 9वटा वडा हुन्थ्यो। त्यो 9वटा वडामा कोही कोही ठाउँ चाहिँ 9 ठाउँ सामुदायिक वन उपभोक्ता समिति भएको, अनि त्यहाँ त्यो एक वडादेखि अर्को वडामा छिर्दा तिरिहाल्नुपर्ने स्थिति के, अनि त्यसले अलिकति गाह्रो बनाएको छ,
तपाईँहरूले त्यसरी तिर्नु पनि तिर्नु भएको छ अहिलेसम्म?
तिरिराखेको छ।
कति तिर्नुपर्छ?
तपाईँको यो अहिले अब यो कञ्चनजङ्घा संरक्षण यो बर्खाको लागि जुन ठाउँमा घटना भयो नि त्यो ठाउँलाई चाहिँ 2 वर्षको लागि 20,000 तिर्यो सर। यो के भन्छ चरणको लागि हिमालको, अब हिउँदोको त त्यो फाल्टु छ।
चराउनको लागि चरन। हिउँदोमा चाहिँ?
हिउँदोको चाहिँ यतातिर बरु अझै ठिकै छ, अझै उँधोतिर झार्ने भने अझै समस्या हुन्छ, किनभने त्यहाँ चाहिँ नजिक नजिक ठाउँमा चाहिँ सामुदायिक वन उपभोक्ता गठन भएको छ, अनि त्यो एकदेखि अर्कोमा छिर्ने बित्तिकै त्यहाँनिर कर तिरिहाल्नुपर्ने हुन्छ क्या। अनि फेरि अहिले 5,000 तिरेको थिएन, आगो 10,000 बनाइदिने परिपाटी पनि एकदम बढिरहेछ। अनि कतिपय ठाउँमा चाहिँ त्यसको अर्धकट्टी समेत नदिने खालको समस्या छ। त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भइराखेको छ कि त्यो हामीलाई थाहा छैन।
है।
हामीले तिरेको करले चाहिँ केही काम हुनु पर्यो भन्ने हाम्रो पनि मान्यता हो।
अहिले तपाईँहरूसँग कतिवटा भेडा छ?
अहिले सानो ठुलो गर्दा सर 475 पुग्छ।
475।
हजुर,
वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ, कतिको कारोबार हुन्छ?
अब कति भन्दा नि वार्षिक त्यस्तै 7-8 लाख पाठाको आउने हो पैसाहरू। पाठा बोका भ्यायो भने त्यही हेरी, अब नत्र अहिले अलि राम्रो हुन्छ भनेको धेरै खाइदियो, 60-65वटा खाएपछि त्यो खासै अहिलेको साल त्यस्तो राम्रो छैन।
एउटा पाठालाई कति पैसा पर्छ?
अब त्यो पाठा हेरी जिउ हेरी हुन्छ सर। अब अनि कस्तो जिउ हेरी हुन्छ भन्नाले अब बाहिरको मान्छेहरू टाढा टाढादेखि अब आउनुभयो, जस्तै पाथिभरा मन्दिरतिर लानेहरूलाई अलि महँगै लाउनुहुन्छ है। अनि नत्र अब एभरेजमा भन्नु भने 10-11 अब गोटाको,
10-11 हजार।
हजुर 10-11 हजार पर्छ।
अहिलेसम्म तपाईँले अब यो गोठमा यति लामो समय बसिराख्दाखेरि बिर्सनै नसक्ने क्षण छ त्यस्तो चाहिँ, यो चाहिँ म जिन्दगीमा बिर्सिन सक्दिनँ भन्ने?
क्षण जिन्दगीमा बिर्सन नसक्ने हुन्छ नि सर, कति हुन्छ कसरी कति हुन्छ भन्नाले अब क्षण भनेको एक दिन हो। यो खम्बाचिन भन्ने ठाउँमा गइयो, उँभो गोठबाट उँधो झरियो, बिचमा दुईवटा खोला छ, त्यहाँबाट याकहरूलाई त्यहाँको मान्छेहरूले कुर्की बोकाएर आउँदै थियो, दुईजना आउँदै थियो, म नि रासिन पानी बोकाउनुलाई आइराखेको थिएँ। क्षण बिर्सन नसक्ने पुल लड्यो सर, याक चढेपछि पुल लडेपछि त्यहाँ रात रात कटाउनु पऱ्यो क्या, एक रात कटाउनु पऱ्यो, नखाने नबस्ने केही छैन। अब त्यो हिमालको धुप्पीमा चाहिँ धुप्पी काटेर यस्तो ढुङ्गामाथि छापेर सुत्यो सर। राति त चिसो भइराखेको थियो, त्यस्तो क्षण छ सर।
रमाइलो पनि त छ होला नि त, होइन?
रमाइलो नि हुन्छ, अब हिमालसँग रम्नु पाइन्छ, रमाउनु पाइन्छ है, त्यस्तै।
कस्तो हुन्छ रमाइलो? यो भेडाको तपाईँले सुरुदेखि जस्तो बिहान उठेदेखि बेलुकासम्म के के गर्नुपर्छ?
अब के के भन्दा बिहान गन्ती गर्नु पऱ्यो, चिया खाएर बिहान गन्ती गरे पछाडि अब छ छैन गनिसके पछाडि अब छैन भने खोज्नु जानु पर्यो, अनि एकछिन बिहान चराउनु पर्यो, त्यहाँबाट फेरि खाना खाने बेलामा बटुलेर ल्याएर दुध दुहुनु पर्यो, त्यहाँबाट खाना खाएर फेरि चरन लानु पर्यो। अनि तपाईँको 2 बजीतिर 2 बजी चाहिँ अनि फेरि अगाडिको भेडाहरू ढल्काउनु भन्छ, त्यसलाई फर्काउनुलाई ढल्काउनु भन्छ अब गोठला भाषामा, अनि ढल्काउनु पर्यो। अनि भेला गर्दै गर्दै अब रात पर्छ त्यस्तै, अनि आएर अब गोठतिर आयो बस्यो, त्यस्तै
रमाइलो हुन्छ।
रमाइलो।
एक वर्षमा कतिपटक गोठ सार्नुहुन्छ?
एक वर्षमा तपाईँको सरिन्छ, धेरै ठाउँ नै सरिन्छ सर। त्यो यतिपल्ट हिउँदोमा अब हिउँदो महिनामा चाहिँ दिनै पछि नै सार्न सकिन्छ, धेरै बसेको। यो भेडालाई चाहिँ धेरै एकै ठाउँ बस्नु हुँदैन सर, हिलो लाग्छ।
उनीहरूकै गोबरले फ्याङ्ग्रे हुन्छ, त्यहाँबाट गन्ध लागेर आँखाहरू पाक्छ, त्यस्तो हुन्छ।
भनेपछि तपाईँहरूको रुट चाहिँ कहाँ हो? कहाँदेखि छिराउनुहुन्छ, कता निकाल्नुहुन्छ?
रुट भनेको अब यो छातेढुङ पाथिभरा मुनि छातेढुङ्गादेखि अब यो मयाम गोडी डाँडा, यता मयाम फुर्म्बु गाविस, लिङ्खिम गाविस पहिलेको, अनि यो तापेथोक हुँदै हुँदै अब लेलेपतिर हुँदै अब उँभो गोला साइड भयो। रुट हिमाल जहीँ जाँदा नि हुन्छ, त्यो आफूलाई इच्छा परे खर्चरी हो, जहीँ जाँदा नि त्यो राम्रै हुन्छ सर।
कमलजी, जस्तो अब तपाईँहरूले व्यावसायिक रूपमा थाल्नु भएको छ, नेपालमै केही गर्नुपर्छ भनेर पुर्ख्यौली पेसालाई पनि धान्नु भएको छ।
भाइ
अहिले आम नागरिकहरू चाहिँ, युवाहरू चाहिँ विदेशिने क्रम पनि बढ्दो छ, के भन्नुहुन्छ?
यसमा चाहिँ अब गर्न सक्दा नेपालमै छ। खासमा के गर्ने भन्ने बारेमा चाहिँ युवाहरू अल्मलिरहेको स्थिति छ होइन। अब हाम्रो मानसिकता चाहिँ के भयो भने पढेपछि जागिरै खानुपर्छ, जागिर नै सबथोक हो भन्ने खालको एउटा मानसिकता छ। त्यो मानसिकतालाई चाहिँ चिर्न सकिन्छ। हामीले पशुपालन मात्र होइन, अरू कृषि गर्दा पनि व्यापक सम्भावना छ। कृषिबाट महिनामा लाखौँ लाखौँ कमाएको युवाहरूले कमाएको पनि उदाहरणहरू ठाउँ ठाउँमा छ।
छैन भनिदिनु नि,
त्यो गर्न सकियो भने प्रायः विदेशिनु पर्दैन कि भन्ने कुरो।
छैन भनिदिनु, बिहान
अनि यसबाट चाहिँ के छ भने कामप्रतिको समान पनि होस् भन्ने हिसाबले चाहिँ यो पुर्ख्यौली पेसालाई अनि यो पुर्ख्यौली जातको एउटा भेडाको संरक्षण, अब भेडामा अरू वस्तुमा विभिन्न क्रस गराउने क्रम जारी छ होइन।
बिहान डेलीमा
हामीले चाहिँ यही जातलाई, स्थानीय जातलाई संरक्षण गर्ने हो कि भन्ने हिसाबले पनि हामी लागि पर्या हो।
यस्तो सरकारहरू पनि स्थानीय तहमा पनि छन् अहिले त होइन?
आर्मी बिहान उठाइदिनु न।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिन तिनवटा सरकार छ।
हजुर,
सरकारले चाहिँ कस्तो खालको सहयोग गर्नु पर्ला यो भेडा व्यवसायलाई अझै बढी चाहिँ प्रवर्धन गर्नको लागि, अझै धेरै विकास गर्नको लागि?
अब भेडाको कुरा गर्ने हो भने त अब पहिला पहिला छ्यापछ्याप्ती हुन्थ्यो अरे, हामी सानो हुँदाखेरि हामीले पनि देख्या हो होइन। अहिले चाहिँ ताप्लेजुङमा कतिवटा गोठ छ भन्दाखेरि एउटा हातमा औँलामा गर्न सकिन्छ। अब नेपालको स्थिति पनि त्यही छ। पश्चिमतिर अलिअलि त्यहाँ चाहिँ राम्रो चरन भएकोले त्यहाँतिर अलिअलि छ पूर्वको भन्दा। अब ताप्लेजुङमा कतिवटा गोठ छ भनेर भन्दाखेरि औँलामा गर्न सक्ने स्थिति छ। कुनै बेला लेकदेखि बेसीसम्म छ्यापछ्याप्ती हुने स्थिति पनि थियो। अब यो क्रम मासिएर जाने हो भने त यो दुर्लभ अन्तर्गत पनि पर्ने भयो अहिले तत्काललाई आएर भेडा होइन। यसको संरक्षण नगर्ने हो भने यो तुरुन्तै लोप हुँदैछ र सरकारले चाहिँ हामीलाई चरीचरणमा चाहिँ अलिकति सहजता र यो वन्यजन्तुलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने बारेमा सरकारले यदि सोचिदियो भने भेडा पालनमा अझै पनि सम्भावना छ। भेडा लगायत चौरी पशुपालनमा एकदम सम्भावना छ र त्यो हामीले पशुपालन गर्न सकिएन भने हाम्रो यो घाँसयोग्य ठाउँहरू छ नि, जति पनि बस्तीभन्दा माथि माथिको ठाउँ, त्यो त्यत्तिकै खेर जान्छ। त्यसलाई सदुपयोग पनि हुन्छ अनि रोजगारीको अवसर पनि हुन्छ अनि आवश्यकता परिपूर्ति पनि त हुन्छ। अब जस्तै अब मैले यहाँ भेडाको चाहिँ अब भेडाको बारेमा भेडाको त केही नै खेर जाँदैन। एउटा के अरे सिङदेखि लगेर खुर, मासु, ऊन सबै युज हुन्छ। अब घिउको कुरा गरौँ, घिउ त अहिले अब धेरैलाई थाहा नहुन सक्छ, थाहा भएकोलाई थाहा छँदैछ। अनि घिउलाई पनि बजारमा ल्याउने कोसिस गरिरहेछौँ, किनभने यो चाहिँ डढेको घाउको एकदम उपयुक्त दबाई होइन। त्यो फेरि जति कुहियो त्यति राम्रो, नौनी घिउ नै युज गर्ने हो, खार्नु हुँदैन। खारेपछि यसको जुन औषधि त्यो भङ्ग हुन्छ होइन। हामी त्यतिकै राख्छौँ अनि त्यो घिउ कुहिन्छ, गनाउन चाहिँ एकदम गनाउँछ, तर त्यो डढेको घाउको औषधि सँगसँगै त्यसले कुनै खत पनि बस्न दिँदैन। हस्पिटलमा गएर तपाईँले उपचार गर्नुभयो भने, मलम लगाउनु भयो भने ठिक छ, तपाईँको घाउ निको होला, तर खत त बस्छ नि। त्यस्तो खत नबसाउने अचुत काम पनि गर्छ। हिलो पानी, चाया पोतो हरेकमा युज हुन्छ। त्यही भएर अब भेडाको घिउ चाहिँ घर घरमा एक सिसी, कम्तीमा एक सिसी राख्नु आवश्यक छ। किनभने जुनसुकै बेला नानी बच्चा ठुलैलाई पनि आगोले पोल्न सक्छ, केले पोल्न सक्छ होइन। अब जस्तै अब चट्याङ सट्याङ लागेर घाइते भएको अवस्थामा त्यो घिउ दल्दाखेरि एकदम प्रभावकारी हुनसक्छ कि त्यो भएर पनि अब घिउलाई व्यवस्थित गर्ने हो भने अझै पनि रोजगारीको अवसर त्यो भेडा पालनभित्र त्यसमा पनि लुकेको छ। अनि अब राडीपाखीको कुरा गरौँ, राडीपाखीमा सुत्नु र डलपमा सुत्नु त आकाश र पतालको अन्तर छ। तपाईँको अहिले ढाड दुख्ने समस्या, जिउ दुख्ने समस्या, केस दुख्ने समस्या छ नि, राडीमा सुतेपछि त्यो समस्या हुन्न। अब अनि अहिले चाहिँ के छ भने अब यहाँबाट नेपालबाट विदेशतिर गएर अमेरिकातिर हङकङतिर गएर उतै बस्ने परिपाटीको विकास भइराखेको छ। त्यो अवस्थामा चाहिँ बाहिरबाट नै राडीको मागहरू भइराखेको छ। यो अब म चाहिँ बाहिर भेडा पालनमा चाहिँ अध्ययन गरिरहेको छु अहिले, कहाँ कस्तो छ भनेर। पाँचथरतिरको चाहिँ युके जाँदो रहेछ त्यहाँको राडी। अब हाम्रो ताप्लेजुङको भन्दा त्यहाँको क्वालिटी पनि राम्रो, दाम पनि राम्रो। अनि त्यो भएपछि अब उनको प्रशोधन गर्न सकेको खण्डमा उनलाई चाहिँ एउटा सङ्कलन केन्द्र बनाएर त्यहाँ चाहिँ प्रशोधन केन्द्र बनाउने हो भने त्यहाँभित्र पनि एउटा रोजगारीको सम्भावना छ, लुकेको रोजगारी त्यहाँ पनि छ। अनि त्यसलाई व्यवस्थित गर्ने हो भने अब तपाईँ हाम्रो समाजमा के छ भने अब ताप्लेजुङको चिनारीसँग पनि जोडिएको छ भेडा पालन।
हो।
किनभने पाथिभरा देवीको उत्पत्तिसँग गाँसिएको कथामा भेडा र भेडीगोठको कथा अवश्य आउँछ। त्यसमा हामी अब ताप्लेजुङै भएको हिसाबले अहिले गौरव गर्ने स्थिति छ, गोठालै भएर पनि होइन। अनि यो भेडा सँगसँगै पाथिभराको प्रचार प्रसार गर्ने हो भने अब पर्यटनको सम्भावना पनि छ। किनभने वर्षमा कुनै निश्चित अब जुन नौरथाको सिजन हुन्छ नि, त्यो बेलामा कुनै निश्चित 2 या 4 दिन पाथिभरा क्षेत्र आसपासमा चाहिँ भेडा राखिदिने हो भने भेडा र पाथिभराको कनेक्सन हुन्छ, अझ बढी व्यवसायको पनि प्रवर्धन हुन्छ र पाथिभराको प्रचार प्रसारमा पनि भेडा पालनले सहयोग पुग्छ जस्तो लाग्छ मलाई।
हो। हो। हुन्छ, तपाईँहरू दुईजनाले राम्रो कामको थालनी गर्नुभएको छ। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीलाई पनि यो गोठको बारेमा अनि हाम्रो अनुभवको बारेमा केही कुरा सेयर गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।